दास तपाईहरुको चरण धुलो चरण सेवक जगत नन्दनको कोटि कोटि प्रेम प्रणाम प्रणाम प्रणाम। खोइ त प्रणामको आवाजै आएन सुन्दै। प्रणाम बोलो श्री कृष्ण कन्हैया लाल के। प्रणामको धेरै ठुलो महत्व छ। हेर्नुहोस्, यहाँहरू कसले रामायणको सिरियल हेर्नुभएको छ? हात उठाउनुहोस् त। टिभीमा रामायणको सिरियल हेर्नु भएको छ नि, महाभारतको सिरियल, त्यहाँ नमस्कार गरेको पाइन्छ, good morning, good evening, good day भनेको पाइन्छ? त्यहाँ पाइँदैन नि। त्यहाँ के भनिन्छ? प्रणाम भनिन्छ। हो, स्वयं भगवान रामले पनि बिहान उठेर प्रातः समयमा के गर्नुहुन्थ्यो? आफ्नो शरीरको तप पुरा गरिसकेपछि, शारीरिक कर्म, आफ्नो दिनचर्या पुरा गरिसकेपछि माता पिताजीको पासमा जानुहुन्थ्यो र माता पितालाई प्रणाम गर्नुहुन्थ्यो। माता पितालाई किन प्रणाम गर्ने हो? माता पिता धरतीको जिउँदो देवता हो कि होइन? माता पिताबाट आशीर्वाद लिनुहुन्थ्यो। मातु पितु लै लै निज नाम करने लगे सब दण्डवत प्रणाम। हेर्नुहोस् त, माता पिताको नाम लिली प्रणाम गर्नुहुन्थ्यो, दण्डवत प्रणाम गर्नुहुन्थ्यो, लामो सुतेर डन्डा जस्तो भएर प्रणाम गर्नुहुन्थ्यो स्वयं भगवान रामले। बोलो श्री कृष्ण कन्हैया लाल के। त प्रणाम गर्दा के हुन्छ? प्रणामो दुःख समस। प्रणाम गर्दाखेरि हाम्रो दुःख नाश हुन्छ। हो, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। श्रीमद् भागवतको द्वादश स्कन्धको 13 अध्यायको 23 श्लोक, अन्तिम श्लोक, जसले परमात्माको नाम संकीर्तन गर्छ, प्रणाम गर्छ भने दुःख नाश हुन्छ। अर्को कुरो हेर्नुहोस्, मनुस्मृतिमा पनि भनिएको छ र यो श्लोक देवी भागवतमा पनि छ, मनुस्मृतिमा पनि छ, अरू ग्रन्थमा पनि छ। हो, त प्रणाम गर्दाखेरि चार कुराको वृद्धि हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। हेर्नुहोस्, चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। जसले प्रणाम गर्छ उसका चार चिज वृद्धि हुन्छ, आयु, विद्या, यश, बल। यो चारै कुरा हामीलाई चाहिएको छ। किन भन्नुहोस् त? यो चार कुरा हामीलाई चाहिएको छ। हामीलाई आयु पनि चाहिएको छ। घरमा कोही ज्योतिषी आउनुभयो, त्रिकालदर्शी गुरुजीहरू आउनुभयो भने पहिला हामी के सोध्छौँ? हो, हजुरले हात हेर्नुहुन्छ, चिना हेर्नुहुन्छ, हेर्छु भन्दाखेरि म कति बाँच्छु, सबैलाई लामो आयु चाहिएको छ नि, हो कि र भन्नुहोस् त? हो, हामी आयु नै सोध्छौँ। हो, आयु, अर्को आयु पनि हामीलाई चाहिएको छ। विद्या, हो, विद्या धनम सर्वधनम प्रदानम। हेर्नुहोस्, विद्या सबैभन्दा ठुलो धन हो, ज्ञान सबैभन्दा ठुलो धन हो। हो कि है? यहाँहरूले गीता कसको घरमा छ? हात उठाउनुहोस् त। गीताको 4 अध्याय हेर्नु होला, 4 अध्यायको 36 र 37 श्लोक हेर्नु होला। त्यहाँ के भनेको छ ज्ञानको विषयमा? अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ श्रीकृष्ण परमात्माले, नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते। ज्ञान विद्याभन्दा पवित्र वस्तु, पवित्र धन, सर्वोपरि धन यो संसारमा कुनै छैन। बोलो श्री कृष्ण कन्हैया लाल के जय। विद्या त्यस्तो धन हो, ज्ञान त्यस्तो धन हो। अझै 37 श्लोकमा भन्नुहुन्छ, अपि चेदसी पापेभ्य सर्वेभ्य पापकृत्तम सर्वं ज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यसि। पापी भन्दा पनि पापी छौ भने अर्जुन, ज्ञान रूपी डुङ्गाले नै तरौला पाप सागर। कति राम्रो कुरा गरेको छ। पापी भन्दा पनि पापी छौ भने हे अर्जुन, तिमी के गर्छौ? यो भवसागर संसार ज्ञान रूपी डुङ्गाले नै तर्छौ। डुङ्गा भनेको नाउ हो कि? ज्ञानी मान्छेले, जो मान्छे ज्ञानी छ उसलाई भौतिक ज्ञान पनि राम्रो छ र आध्यात्मिक ज्ञान पनि राम्रो छ, धार्मिक ज्ञान पनि राम्रो छ। Physical education and spiritual education दुईटै ज्ञानमा हो के छ भन्नुहोस् त? दुईटै ज्ञानमा हो पोख्त छ भनेदेखि उसको अब भौतिक ज्ञानले होइन, फिजिकल एजुकेसनले यो लोकमा ऊ धन्य धन्य हुन्छ, र आध्यात्मिक ज्ञानले, धार्मिक ज्ञानले, पराज्ञानले, ब्रह्म ज्ञानले दिव्य लोकमा ऊ धन्य धन्य हुन्छ। त्यसकारण दुईटै ज्ञान चाहिन्छ। हो, अब यो ज्ञान प्राप्ति गर्नको लागि, विद्या प्राप्ति गर्नको लागि, विद्या बढाउनको लागि के गर्नुपर्छ? हामीले प्रणाम गर्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। आयुर्विद्या यस बल हो कि यस हामी यशस्वी हुन चाहन्छौँ। हाम्रो कृति सबैतिर फैलोस्, मलाई सबैले मानुन्, यो भावना हुन्छ नि? हो, हुन्छ कि हुँदैन? र यस पनि हामीलाई चाहिएको छ, कीर्ति पनि चाहिएको छ, र अर्को कुरो बल पनि चाहिएको छ। यो चारवटा कुरा प्रणाम गर्दाखेरि यो चारवटा कुरा वृद्धि हुन्छ भनेर मनु महाराजले बताउनु भएको छ, ऋषिमुनिहरूले बताउनु भएको छ। यस कारणले गर्दा हामीले बिहानै उठेर प्रणाम गर्ने हो। र हामीमा एउटा भावना के छ भन्दाखेरि यो प्रणाम भनेको चाहिँ प्रणामीले मात्रै भन्ने हो, होइन, हामी सबैको हो प्रणाम शब्द। प्रणाम शब्द कुनै प्रणामीले होइन, कुनै कृष्णका भक्तले बनाएको शब्द होइन हो। यो शब्द कहाँ छ? वेदमा पनि छ, उपनिषदमा पनि छ, भागवतमा पनि छ, सबै शास्त्रमा छ। शास्त्र कसले बनाएको? परमात्माको ज्ञान अवतार वेद व्यासले रचना गरेको शास्त्र हो। त्यसकारण हामी सबैले प्रणाम भन्ने, प्रणामको धेरै ठुलो महत्त्व छ। यहाँले सुन्नुभएको छ, गुड मर्निङ भन्दाखेरि हाम्रो केही बढ्छ? केही बढ्छ भन्नुहोस् त? गुड भनेको राम्रो, मर्निङ भनेको बिहान, केही भयो? अब मर्निङ सक्यो, त्यहाँबाट हामी के सुरु गर्छौँ? गुड डे, होइन? गुड भनेको राम्रो, डे भनेको दिन, राम्रो दिन, त्यो मात्रै भएन, अरू केही भयो? अब त्यस्तै प्रकारले अब सन्ध्या ढल्दै गयो, हामी गुड इभिनिङ, गुड नाइट भन्छौँ। त्यसले एउटा त्यो सम्बोधन मात्रै भयो, त्यसबाट केही पनि वृद्धि हुँदैन। वास्तवमा हामीले हर घडी हर समय के भन्ने हो? प्रणाम भन्ने हो। र यो प्रणाम हेर्नुहोस्, हामी सबैले प्रणाम भन्ने हो। हो कि प्रणाम हामी सबैको शब्द हो, तर हामीले सङ्कुचित भावना राखेर यो चाहिँ कृष्ण प्रणामी धर्मका अनुयायीले मात्रै प्रणाम होइन, हामी सबै प्रणामी, हामी सबैका ईश्वर त एक हुनुहुन्छ नि, परमात्मा एक हुनुहुन्छ, हो किन भन्नुहोस् त? यहाँले सुन्नुभएको छ भगवान धेरै हुनुहुन्छ भनेर, भगवान एक हुनुहुन्छ, हो किन? वेदले भनेको छ एकम सत् विप्रा बहुधा वदन्ति, सत्य एउटै छ, तर त्यो सत्यलाई विद्वानहरूले, मनीषीहरूले, शास्त्रका जानकारहरूले अलग अलग शब्दले व्याख्या गर्नुभयो। The supreme God he is one हो। त्यस कारणले गर्दाखेरि बाइबलमा पनि यही कुरो आउँछ नि, परमात्मा भगवान एक हुनुहुन्छ, the lord is one. त्यस्तै प्रकारले कुरानमा पनि मुसलमान दाजुभाइहरूको ग्रन्थ हो जसलाई हामी कुरान भन्छौँ, कुरानले पनि के भनेको छ? खुदा बरहक, खुदा भनेको परमात्मा एक श्रेष्ठ हुनुहुन्छ भनेपछि सबका मालिक एक, सबैको परमात्मा एउटै हुनुहुन्छ। र हामी सबैले मान्ने एक परमात्मा, र परमात्मा सबैको हुनुहुन्छ। गीतामा भनेको छ, समोहम सर्वभूतेषु, सबै प्राणीमा म समान रूपले छु। I am equally present in all being, गीतामा भनेको छ। हो, त्यस कारणले गर्दाखेरि सुन्दर साथीजी भक्तजन, हाम्रो एक परमात्मा हुनुहुन्छ र हामी सबै प्रणामी। अब कसरी म अलिकति सकिहाल्ने, हामी सबै प्रणामी। कसैले रामलाई मान्नुहुन्छ, कसैले भगवान विष्णुलाई मान्नुहुन्छ, कसैले शिवलाई मान्नुहुन्छ, कसैले गणेशलाई मान्नुहुन्छ। किन भन्नुहोस् त? एउटा एउटा देवी देवतामा हाम्रो आस्था छ नि, छ कि छैन भन्नुहोस् त? छ। हो भनेपछि अब म शिवको भक्त भएँ, बिहानै उठेर म शिवलाई गएर प्रणाम गर्छु भनेदेखि, शिवको चरण कमलमा झुक्छु भनेदेखि म के भएँ? शिव प्रणाम भएँ। हो, म प्रणाम गरेँ, मैले शिवलाई प्रणाम गरेँ नि। हो, म हनुमानलाई मान्छु, गएर हनुमानलाई मैले के गरेँ? प्रणाम गरेँ भने म हनुमान प्रणामी, राम प्रणामी, त्यसरी नै देवी प्रणामी। यसरी बुझ्ने। हामी कृष्णलाई प्रणाम गर्छौँ, कृष्ण प्रणामी। हनुमानलाई प्रणाम गर्ने हनुमान प्रणामी, रामलाई प्रणाम गर्ने राम प्रणामी, शिवलाई प्रणाम गर्ने शिव प्रणामी, देवीलाई प्रणाम गर्ने देवी प्रणामी। हेर्नुहोस् त, we all are प्रणामी। के फरक छ र? हो, फरक यति नै छ।
हामीले के ध्यान दिनुपर्छ? शुद्धता र पवित्रता। कृष्ण कन्हैया लाल के, यो चाहिँ जीवनमा चाहिन्छ, हो कि होइन? शुद्धता, पवित्रता, बिहानै उठेर स्नान गर्ने, शरीरलाई पनि के गर्ने? शुद्ध राख्ने। र अर्को कुरो, हामीले गलत खानपान नखाने, गलत बाटोमा नहिँड्ने, सधैँ परमात्माको भजन भक्ति गर्ने। के हुन्छ? आत्मा निर्मल हुन्छ। जब त्यो आत्मा निर्मल हुन्छ, त्यो निर्मल आत्मा जब गएर परमात्मासँग मिल्छ, त्यसैलाई नै रास भनेर भनिन्छ। रास भनेको त्यही हो। एक शब्दमा बुझ्ने हो भनेदेखि आत्मा र परमात्माको मिलन नै के हो? रास हो। तर हामीले रासलाई कसरी बुझ्यौँ? यो चाहिँ गोपी र कृष्णको लीला हो। तर त्यो रासमण्डलमा जहाँ रास भयो, जहाँ प्रेमको लीला गर्नुभयो परमात्माले, श्री कृष्णले, त्यहाँ यो भौतिक देह, यो विकारयुक्त देहको त्यहाँ प्रवेश छैन। त्यो चिन्मय ब्रह्माण्ड, the divine world, त्यो दिव्य चिन्मय ब्रह्माण्डमा चाहिँ चिन्मय देह, डिभाइन बडी। हेर्नुहोस्, गीतामा भनेको छ श्री कृष्ण परमात्माले परमात्माको स्वरूपलाई जान्नको, मेरो स्वरूपलाई, मेरो धामलाई, मेरो लीलालाई जान्नको लागि हे अर्जुन, यो बाहिरको छालाको आँखाले तिमीले मेरो लीलालाई, मेरो स्वरूपलाई पहिचान गर्न सक्दैनौ, देख्न सक्दैनौ। नमाम शक्यसे द्रष्टुं मनेनैव सचक्षुषा दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। दिव्य चक्षु, the divine eye, inner vision र आउटर भिजन फिजिक्समा पढ्नुपर्छ कि पढ्नु? विज्ञानमा पढ्नुपर्छ। मलाई चिन्नको लागि इनर भिजन चाहिन्छ। यो छालाको आँखाले मलाई देख्न सक्दैन, मेरो ऐश्वर्यलाई देख्न सक्दैन। हो, त्यस्तै प्रकार त्यो रासलाई बुझ्नको लागि के चाहिन्छ भन्नुहोस् त? दिव्य चक्षु चाहिन्छ। र रासलीला भनेको प्रेम लीला हो, आत्मा र परमात्माको प्रेम। शरीर शरीरसँग हुने चाहिँ के हो? त्यो मोह हो, त्यो माया हो। शरीरले शरीरसँग गरिने त्यो प्रेम होइन। प्रेम भनेको हेर्नुहोस्, एक सन्तले प्रेमको परिभाषा गर्नुभएको छ, प्रेम प्रेम सब कोही कहे, पर भेद न जाने कोही, प्रेम तो वह मार्ग है जहाँ साहिब मिले सोई। जुन प्रेमले साहेब भनेको परमात्मा, परमात्मासँग मिलन गराउँछ भने त्यो चाहिँ प्रेम हो। शरीरले शरीरसँग गर्ने त्यो मोह हो, त्यहाँ स्वार्थ हुन्छ, त्यो माया हो। तर प्रेममा कुनै स्वार्थ हुँदैन। प्रेम पवित्र छ, केवल आत्माले परमात्मासँग गर्ने प्रेम हो। र यहाँ आत्मा र परमात्माको लीलालाई नै के भनिन्छ? रास भनेर भनिन्छ। र गोपी भनेको पवित्र आत्मा र श्रीकृष्ण भनेको त्यो आत्माको मूल केन्द्र परमात्मा श्रीकृष्ण। उहाँहरूको मिलन, त्यो दिव्य मिलन, दिव्य मिलन भएर के गर्नुभयो? उहाँहरूले दिव्य रास गर्नुभयो, प्रेमको लीला गर्नुभयो। र जगतलाई प्रेमको महत्त्व दर्शाउनु थियो, प्रेमको सन्देश दिनु थियो। प्रेम भनेको के हो, प्रेम कोसँग गरिन्छ र प्रेमले के के गर्न सक्छ भन्दाखेरि यहाँ भनेको छ महामती प्राणनाथजीले, प्रेम खोल देवे सब द्वार। हेर्नुहोस्, प्रेम यस्तो खालको एउटा चाबी हो, प्रेम यस्तो खालको एउटा वस्तु हो जसले के गरिदिन्छ? सबै ढोकाहरू खोलिदिन्छ। प्रेम त्यस्तो चिज हो। त्यसकारणले हामीले सबैलाई प्रेम गर्नुपर्छ, आत्मिक प्रेम हो। प्रेममा कुनै स्वार्थ हुनु भएन, हो कि? त्यसकारणले गर्दाखेरि रासलीला भनेको प्रेमको लीला हो, गोपी कृष्णको मिलनको लीला हो, आत्मा र परमात्माको मिलनको लीला हो। स्वयं श्री कृष्ण परमात्मा रसस्वरूप हुनुहुन्छ। आनन्दको रस, प्रेमको रस, सत्यको रस जहाँ विद्यमान छ त्यसलाई नि के भनिन्छ? रास भनेर भनिन्छ। जब यो शरीर छुट्छ नि, यो पाँच तत्त्वको शरीर छुटिसकेपछि उसले परमात्माको चिन्तन गरेको छ, उसको आत्मा निर्मल भएको छ भने जब यो शरीर छुट्छ गएर त्यो आत्मा परमात्मासँग मिल्छ, त्यसलाई पनि रास भनेर भनिन्छ। स्वयं परमात्मा रसेश्वर हुनुहुन्छ। परमात्माको धाम प्रेमै प्रेमले युक्त छ। परमात्माको चरण कमलमा जागृत हुनु, परम धाममा जागृत हुनु नै के हो? रास हो। बुझ्नुभयो नि? कृष्ण कन्हैया लाल के। गोपीहरूले पनि त्यो ब्रजको देह अथवा वृन्दावनको देह, गोकुलको देह नित्य वृन्दावनमा प्रवेश भए, ती त्यागेर गए, हो कि होइन? चिन्मय देह डिभाइन बडीद्वारा the divine supreme पावरसँग गएर के गर्नुभयो उहाँहरूले? मिलन गर्नुभयो। त्यसलाई रास भनेर भनिन्छ। बुझ्नुभयो? यति मात्रै मैले भने। यहाँहरू सबै ज्ञानी हुनुहुन्छ र आज रासको हामी एउटा झाँकीको दर्शन गर्छौँ। जसरी गोपी कृष्णले प्रेमको रास गरेर रामत खेल्नुभयो। अब यसको व्याख्या त धेरै लामो छ, शास्त्रीय प्रमाण वाणीको प्रमाण दिएर गर्न थाल्दा आजको रात बित्छ, पुरा हुँदैन। त्यसकारण यति नै बुझौँ, रासलीला भनेको प्रेमलीला हो, आत्मा र परमात्माको मिलनलाई नै रास भनेर भनिन्छ है। यसमा जसले यसलाई चाहिँ लौकिक यो शरीरसँग तुलना गर्छ भने उसलाई अपराध लाग्छ भनेर शास्त्रमा भनेको छ। कृष्ण कन्हैया लालले के त्यो रास चाहिँ कहिले भएको थियो? शरद पूर्णिमाको रात्रि हो। कोजाग्रत पूर्णिमा भनेर आउँछ कि आउँदैन? दसैँ हामी टिका बिदा जुन दिन गर्छौँ नि पूर्णिमाको दिन हो, त्यो दिन त्यो पूर्णिमालाई के भनिन्छ? कोजाग्रत पूर्णिमा अथवा संस्कृतमा कजाग्रत। त्यो दिन चाहिँ पुरै एक रात श्री कृष्ण परमात्माले के गर्नुभयो? गोपीहरूको साथमा प्रेम लीला गर्नुभयो, रास रमण गर्नुभयो। त्यो दिन जागृत बसेर घरमा दियो बालेर परमात्माको भजन गर्ने, भक्ति गर्ने, भजन गाउने दिनलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ हो। त्यो रास रात्रिमा पुरा चन्द्रमाले पनि सोह्रै कलाले युक्त चन्द्रमाले के गर्नुहुन्छ? दर्शन दिनुहुन्छ। एकदम प्रकाशै प्रकाश। त्यो प्रकाशमय रात्रिमा स्वयं परमात्मा प्रकाश स्वरूप हुनुहुन्छ, सम्पूर्ण आत्मालाई प्रकाशित गर्नुभयो र त्यो दिव्य लीलालाई रासलीला भनेर भनिन्छ। र त्यसको अलिकति एउटा झाँकी झझल्को भन्छौँ नि हामी, त्यो आओस् यहाँहरूलाई पनि भन्ने भावनाले अब जसलाई थाहा छैन यो रास भनेको के हो, रासको नृत्य रामत के हो, त्यसको झल्को यहाँहरूलाई पनि आओस्, यहाँहरूले पनि जान्नुहोस्। यो नयाँ ठाउँमा मलाई लाग्छ यो पर्सामा यो प्रकारको कार्यक्रम यो ठाउँमा चाहिँ पहिलोचोटि भए जस्तो लाग्छ, हो नि होइन? त्यस कारणले गर्दा यहाँहरूलाई पनि त्यसको एउटा यहाँहरूले देख्ने मौका, हेर्ने मौका पाउनु भएको छ। त्यस कारणले गर्दा पनि यहाँ सानो हाम्रा अब कतिजना अट्नुहुन्छ वरिपरि घुमेर यहाँहरूले रामत गरिदिनु होला। हाम्रा कर्ता परिवारका दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई रामत खेल्न आउँछ उहाँहरूलाई, र अरूले दर्शन गर्नुहोला, ताली लगाउनुहोला, यहाँ भजन गाउनुहुनेछ र हामी सबै त्यसको आनन्द लिनेछौँ। त्यस पछाडि भजन कीर्तनमा हाम्रो पण्डितजीहरूले यहाँलाई क्षमना चढाउनेछ। र भक्तजन अब भोलि मैले अब मेरो प्रवचनलाई सकेँ, म भोलिको सूचना गर्दैछु। सुन्दर साथजी, भोलि हाम्रो भक्तजन पूर्णावती, हामी साङ्गी भन्छौँ नि, भोलि साङ्गी गर्छौँ र भोलि पनि हाम्रो प्रवचन हुन्छ। हाम्रा गुरुजनहरूले हामीले आशीर्वाद दिनुहुन्छ। यो पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। भोलि हाम्रो कार्यक्रम बिहान हामी 9 बजेदेखि सुरु गर्छौँ। 9 बजेदेखि हाम्रो कार्यक्रम शुभारम्भ हुन्छ। लगभग 1 बजे हाम्रो सबै कार्यक्रम हामी पुरा गर्छौँ है। यहाँहरू सबैजना बेलैमा उपस्थित भइदिनु होला र भोलि साङ्गीको दिन सबैले आएर भोलि फुल तिलक प्रसाद पाउनुहुनेछ। म स्वयं यहाँलाई फुल तिलक प्रसाद दिनेछु। सबै आउनुहोला। यहाँ आएर अब आरती गर्न पाइँदैन कि, दान दक्षिणा गर्न पाइँदैन कि, फुल तिलक गर्न पाइँदैन कि, सङ्कोच त्यो नमान्नु होला। यो तीर्थ हो। सबै आउनुहोस्, सबैले दर्शन गर्नुहोस् र सबैले यहाँको परमात्माको कृपा आशीर्वाद लिएर जानुहोस्। सबैले फुल तिलक प्रसाद भोलि यहाँबाट पाउनुहुनेछ। मलाई हाम्रो रमेश दाजुले पनि भोलि मैले भोलि पूर्व लाग्नु पर्थ्यो। 17 गतेदेखि यस्तै ठुलो अनुष्ठान छ बुधबारेमा, झापाको बुधबारे सुन्नुभएको होला। त्यो कार्यक्रमलाई म लाइभ गर्ने कोसिस गर्नेछु। यहाँहरूले लाइभ पनि दर्शन गर्न पाउनुहुनेछ। 23 गतेसम्म मेरो 7 दिनको सप्ताह छ। मैले भोलि नै जानु पर्थ्यो, तर रमेश दाजुको प्रेमले गर्दाखेरि मैले भोलि जान सकिनँ। म पर्सि बिहानै 3 बजी यहाँबाट पूर्वको यात्रा प्रारम्भ। श्रीमन निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। अब सुन्दर भजन र रामा खेल्नको लागि तपाईँहरू उठिदिनु होला। को को हुनुहुन्छ रामा?
गोकुलका गोपी सबै, गोकुलका गोपी सबै गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थे, ओ कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो।
भक्तमा बाँसुरीको भक्तमा हामीलाई ढाकेर, हामीलाई ढाकेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको भक्तमा बाँसुरीको भक्तमा, वृन्दावनको भक्तमा बाँसुरीको भक्तमा हामीलाई ढाकेर, हामीलाई ढाकेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। गोकुलमा गोपी सबै, गोकुलमा गोपी सबै गोरख बेच्न जान्थे, गोरख बेच्न जान्थे, कृष्ण प्रभु बाटो छिकी लुकी लुकी खान्थे, कृष्ण प्रभु बाटो छिकी लुकी लुकी खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको भाकामा बाँसुरीको भाकामा, भाकामा बाँसुरीको भाकामा हामीलाई ढाकेर, हामीलाई ढाकेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई ढाकेर, हामीलाई ढाकेर राधे रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई ढाकेर, हामीलाई ढाकेर रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। बोलो श्री कृष्ण कन्हैयालालको
जय।
आउनुहोस् भक्तजन, अब हाम्रै यस श्री कृष्ण प्रणामी।